त्यहाँ हेर, त्यहाँ। ल, अब यहाँ ग्यास पड्किन्छ, यता आउन, यता आऊ, यता, त्यहाँ पड्किन्छ अब। ओ यो नागरिक उड्डयन मन्त्रालय यो पनि जल्यो। यो साइडमा आऊ है, साइडमा आऊ। पर हेर न त्यो बोकेर, ऊ कम्प्युटर बोकेर परेर घर लैजानलाई। ए ओ जिल्ला अदालत ऊ जल्या। ए भित्रबाट सामान निकालेको। ओ पड्किँदैछ। ए जिल्ला अदालत जलेको। ए ओ my God, oh my God. ओ जाउँ जाउँ अब यता। ए चिरञ्जीवीले पनि देख्यो नि यो जलिरहेको अदालतहरू। साइड लागेको गाडी आयो। मास्क लगाएर आऊ भनेर भने मास्क नलागिकन आयो। त्यत्रो भवन त्यो जल्यो, त्यहाँको त्यहाँ जल्यो। ए नागरिक उड्डयन प्राधिकरण जल्यो। यी ए सडक विभाग जल्यो, विशेष अदालत जल्यो। आकाशमा पुरै कालो बादल छ। यी आकाशमा पनि कालो भयो। यी यस्तरी यो आन्दोलन यतिसम्मको रूप लिएला भन्ने कसैले सोचेको थिएन। ए यस्तो रूप लगिदियो। ए ओ my God, ऊ ग्यास पड्किरहेको छ। ऊ ओ यार, हेर्नुहोस्, यसरी यसरी ध्वस्त भइरहेछ। साइड लाग, साइड लागेर। ए आज यिनीहरूले पनि हेर्न पाए, चिरञ्जीवी र चिरञ्जीवीको मम्मीले पनि देश जल्दै गरेको हेर। है अघि गाली गर्दै थिइन्, अब ठिक माने? यस्तो ल, अब यसरी देश जल्यो। यो सम्पत्ति पनि हाम्रै हो। अनि सिंहदरबार पनि जलिसक्यो, सब जलिसक्यो। यहाँ केही सरकारी कार्यालय भन्ने कुनै बाँकी छैन। अब त्यहाँ नजाउँ, त्यहाँ आउँछ। चिरञ्जीवी पनि आज यही हेर्न पायो, यसले आजको आन्दोलनको साँची हुन पायो। ऊ सडक विभाग जल्दै गरेको छ, बबरमहल जल्दै गरेको छ। सडक विभाग, बफरमहल सब जलेर राख हुँदैछ। ए केही छैन। यी ओ आकाशमा बादल मडाइरहेको छ, आकाशमा त्यो धुलो। केही रहेन, केही रहेन।
यस्तो परिस्थिति त जिन्दगीमा आउला जस्तो लागेको थिएन, तर यस्तो भयावह परिस्थिति आयो, दुःख लागिरहेको छ। यस्तै देशको संरचनाहरू ध्वस्त हुँदै गर्दा दुःख पनि लाग्छ।